नेकपा एमाले चाहिँ त्यो एम अधिकारी भन्ने मान्छे को हुन् त्यो चाहिँ प्रश्न पार्न पर्छ। उहाँले त्यो नाम नै पहिला पुरो प्रश्न पारिदिनु भएको छैन। अब यो व्यक्ति यदि गभर्नर होइनन् भनेपछि त्यो त प्रश्न पार्दै भयो, त्यसमा आपत्तिको विषयवस्तु होइन। तर यदि गभर्नर हुन् भने त उहाँलाई त कारवाही हुन्छ, किनभने कुनै पनि सरकारी निकायको उच्च पदस्थ व्यक्ति त कुनै पनि पार्टीको सदस्य बस्न पाइँदैन। त्यो भए हुनाले त्यो व्यक्ति को खुलाइदिन पर्यो। र अर्को चाहिँ अहिले जसरी त्यो सीसीटीभी फुटेज लुकाउने काण्ड भएको छ, जुन संसदीय समिति बन्यो तर त्यो संसदीय समिति प्रमाण ल्याएर बाहिर कारवाही गर्नका लागि होइन कि प्रमाण लुकाउनका लागि जुन किसिमको प्रक्रिया अहिले भएको छ त्यो प्रक्रिया चाहिँ खेदजनक छ।
केही राजनीतिक दलका नेताहरू सत्ता स्वार्थका लागि जे पनि गर्न तयार हुनु र सत्तामा पुग्न र सत्ता जोगाउन विदेशीको साथ, सहयोग र समर्थन चाहिन्छ भन्ने मानसिकताले ग्रस्त हुनाले पनि विदेशी प्रभाव, दबाव र हस्तक्षेप बढ्न थालेको छ।
जसो नेपालमा कसैले बिहे गर्यो छोरीहरूले र नेपालको विदेशी ज्वाइँले बिहे गरेर नेपालको छोरी लाने बित्तिकै विदेशी ज्वाइँलाई पनि नागरिकता दिने भन्ने कुरा जुन छ त्यसमा चाहिँ हाम्रो आपत्ति छ। नागरिकता विधेयकको विषयमा अहिले एज it is जसरी त्यो नागरिकता विधेयक सदनमा गएको छ, सदनबाट नागरिकता विधेयक पास गर्ने होइन, त्यसलाई खारेजै गर्नुपर्छ भन्ने हाम्रो धारणा छ। किनभने नागरिकता विधेयकमा जुन कुराहरू अहिले लेखिएका छन् ती कुराहरूले कुनै पनि विदेशी नागरिकले सजिलै र सहजै नेपालको नागरिकता पाउने र विदेशबाट बिहे गर्ने बित्तिकै नेपालको नागरिकता पाइहाल्ने जुन किसिमको प्रावधान छ, हामीले भारतलाई मात्रै पनि यदि मध्यनजर गर्ने हो भने नेपालबाट कोही चेलीले यदि बिहे गरेर भारत जाने हो भने 7 वर्षपछि मात्र त्यहाँको अङ्गीकृत नागरिकता पाइन्छ। त्यो भए हुनाले नागरिकता विधेयक जसरी तपाईँको पहिला एमालेको सरकारले पास गर्नुपर्छ भन्ने कन्सेप्टका साथ अगाडि बढ्यो, अहिले त्यो विधेयक पास गर्नु हुँदैन। यदि पास गर्ने नै हो भने पनि त्यसलाई व्यापक रूपान्तरण गरी त्यसलाई करेक्सन गरेर मात्र अगाडि बढ्नुपर्छ। नेपालकै नागरिक भएका मान्छेलाई अनागरिक बनाउने त्यो विधेयकमा कहीँ कतै छैन। त्यो बाहिर जुन प्रचारमा ल्याइयो त्यो चाहिँ गलत कुरा हो। किनभने नेपालको नागरिकता दिने भने वंशजका आधारमा, अङ्गीकृतका आधारमा त्यो त अहिले पनि नागरिकता पाइराखेको छ। जसो महिला दिदीबहिनीको हात जस्तो अहिले आमाको नामबाट नागरिकता लिने यो त पाइएको छ नि, आज पनि त रोकिएको छैन।
सुरुमा यो केन्द्रीय समितिको बैठक जुन चलिरहेको छ यही विषयमा जानकारी गराइदिनु।
केन्द्रीय समितिको बैठक चाहिँ हाम्रो 2 दिन चल्ने भन्ने कुरा छ र यो बैठकमा चाहिँ हामीले अध्यक्षज्यूको, केन्द्रीय अध्यक्षज्यूको हामीले एउटा कार्यपत्र प्रस्तुत गरेका छौँ अहिले र साथसाथै अन्य विभागहरूबाट भोलि सुशासन विभागको पनि कार्य प्रस्तुत हुन्छ र अन्य विभागहरूले अहिले यो स्थानीय तहको निर्वाचन पछाडि राष्ट्रिय प्रजातन्त्र पार्टीले अवलम्बन गर्नुपर्ने र अब आउने चुनावमा कसरी जाने र मुलुकमा जसरी अहिले भ्रष्टाचार व्यथितिहरू बढेको छ यसका विरुद्धमा र राष्ट्रिय शक्तिका रूपमा कसरी जाने भन्ने विषयवस्तुमा छलफल रहन्छ।
अब गत महाधिवेशन पछाडि राप्रपाले एउटा आश लाग्दो नेतृत्व पाएको छ, तर पछिल्लो समयमा अब असन्तुष्टिहरू बढ्दै गए, केही केन्द्रीय सदस्यले पार्टी छोड्ने क्रम पनि चलिरहेको छ। यो चाहिँ किन भइरहेको छ खासमा?
अब केही मान्छेहरू असन्तुष्ट हुनुहुन्छ, उहाँहरूको विषयवस्तु हो यो। तर पार्टी भनेको एकजना व्यक्ति विशेष नभएर यो विधि विशेषमा चल्ने कुरा हो। विधि विशेष अन्तर्गत अहिले केही त्यस्तो छैन, केही व्यक्तिहरूमा त्यो भयो, त्यो चाहिँ दुःखदायी कुरा भन्न चाहन्छु म चाहिँ।
अब यो नेतृत्वको कमजोरले भएको भनेर प्रश्न गर्न मिल्छ कि मिल्दैन?
होइन, नेतृत्वको कमजोरले होइन। अब यो पार्टी एक हिसाबले ठुलो हुन्छ, हरेक मान्छेहरू हुन्छन्, हरेक मान्छेहरू भइसकेपछि पार्टीमा कसैलाई केही कुरा चित्त बुझ्दैन, उहाँहरूको त्यो व्यक्तिगत कुरा हो।
अहिले निकै विवादित र छलफलको विषय बनेको नागरिकता विधेयकको बारेमा पनि तपाईँहरूले स्पष्ट धारणा दिन सक्नु भएको छैन।
नागरिकता विधेयकको विषयमा अहिले एज it is जसरी त्यो नागरिकता विधेयक सदनमा गएको छ, सदनबाट नागरिकता विधेयक पास गर्ने होइन, त्यसलाई खारेजै गर्नुपर्छ भन्ने हाम्रो धारणा छ। किनभने नागरिकता विधेयकमा जुन कुराहरू अहिले लेखिएका छन् ती कुराहरूले कुनै पनि विदेशी नागरिकले सजिलै र सहजै नेपालको नागरिकता पाउने र विदेशबाट बिहे गर्ने बित्तिकै नेपालको नागरिकता पाइहाल्ने जुन किसिमको प्रावधान छ, हामीले भारतलाई मात्रै पनि यदि मध्यनजर गर्ने हो भने नेपालबाट कोही चेलीले यदि बिहे गरेर भारत जाने हो भने 7 वर्षपछि मात्र त्यहाँको अङ्गीकृत नागरिकता पाइन्छ। त्यो भए हुनाले नागरिकता विधेयक जसरी तपाईँको पहिला एमालेको सरकारले पास गर्नुपर्छ भन्ने कन्सेप्टका साथ अगाडि बढ्यो, अहिले त्यो विधेयक पास गर्नु हुँदैन। यदि पास गर्ने नै हो भने पनि त्यसलाई व्यापक रूपान्तरण गरी त्यसलाई करेक्सन गरेर मात्र अगाडि बढ्नुपर्छ।
अब यो विधेयक पास नभएकै कारणले हजारौँ नागरिकहरू नागरिकताविहीन भएका छन्, नेपाली भएर पनि होइन। अब यसको विकल्प त केही होला, के देख्नु भएको छ?
त्यो विधेयकमा त्यो चाहिँ नेपालकै नागरिक भएका मान्छेलाई अनागरिक बनाउने त्यो विधेयकमा कहीँ कतै छैन। त्यो बाहिर जुन प्रचारमा ल्याइयो त्यो चाहिँ गलत कुरा हो। किनभने नेपालको नागरिकता दिने भने वंशजका आधारमा, अङ्गीकृतका आधारमा त्यो त अहिले पनि नागरिकता पाइराखेको छ। जसो महिला दिदीबहिनीको हात जस्तो अहिले आमाको नामबाट नागरिकता लिने यो त पाइएको छ नि, आज पनि त रोकिएको छैन।
जुन नागरिकता पायो भनेर विरोध गरिरहेका छन् ती नागरिकहरू चाहिँ नेपाली होइनन् भन्नु खोज्नु भयो।
हो होइन, त्यसो मैले भन्न खोजेको होइन। तर कस्तो छ भने नेपालमा अहिले पनि आमाको नामबाट नागरिकता लिन पाइन्छ, अहिले पनि अङ्गीकृत नागरिकता लिन पाइन्छ। त्यो नागरिकता विधेयकमा के छ त? त्यो नागरिकता विधेयकमा कुनै पनि विदेशीले सजिलै नागरिकता पाउने जुन प्रावधान छ त्यो प्रावधान हो। त्यसले साँच्चै नेपाली नागरिकलाई तपाईँको नागरिक हुनबाट चाहिँ वञ्चित गर्दैन।
अब जुन चार प्रकारका नागरिकताहरूको व्यवस्था यो विधेयकमा गरिएको छ मैले बुझेअनुसार, तपाईँहरूको असन्तुष्टि यो वैवाहिक अङ्गीकृत नागरिकताको विषयमा मात्रै हो कि अरूमा पनि?
वैवाहिक अङ्गीकृत नागरिकता जसैलाई सजिलैसँग दिने भनिएको छ त्यसरी हुँदै गयो भने र अनि अर्को चाहिँ नेपालका ज्वाइँलाई, जसो नेपालमा कसैले बिहे गर्यो छोरीहरूले र नेपालको विदेशी ज्वाइँले बिहे गरेर नेपालको छोरी लाने बित्तिकै विदेशी ज्वाइँलाई पनि नागरिकता दिने भन्ने कुरा जुन छ त्यसमा चाहिँ हाम्रो आपत्ति छ।
अब तपाईँहरूले सङ्घीयता खारेजी हुनुपर्छ भन्ने आवाज उठाउँदै आउनु भएको छ। प्रदेश र प्रतिनिधि सभाको निर्वाचन नजिक्दै गर्दाखेरि तपाईँहरूले त्यसमा भाग लिने कि नलिने?
हामी प्रतिनिधि सभामा भाग लिन्छौँ, प्रदेशमा लिने कि नलिने भन्ने विषयवस्तुको अहिले निर्णय भएको छैन। यही सन्दर्भमा आज केन्द्रीय समितिको बैठक जारी छ। त्यस पछाडि निर्णय आइसके पछाडि हामी तपाईँलाई सुनाउँछौँ।
अब महाप्रसाद गभर्नर जुन हुनुहुन्छ गभर्नर हाम्रो महाप्रसाद अधिकारी, उहाँको विषयले पनि त्यो बेला विभिन्न चर्चाहरू पाएको छ होइन, सबैको चासोको विषय बनेको छ।
पहिलो कुरा त नेकपा एमाले चाहिँ त्यो एम अधिकारी भन्ने मान्छे को हुन् त्यो चाहिँ प्रश्न पार्न पर्छ। उहाँले त्यो नाम नै पहिला पुरो प्रश्न पारिदिनु भएको छैन। अब यो व्यक्ति यदि गभर्नर होइनन् भनेपछि त्यो त प्रश्न पारिदिए भयो, त्यसमा आपत्तिको विषयवस्तु होइन। तर यदि गभर्नर हुन् भने त उहाँलाई त कारवाही हुन्छ, किनभने कुनै पनि सरकारी निकायको उच्च पदस्थ व्यक्ति त कुनै पनि पार्टीको सदस्य बस्न पाइँदैन। त्यो भए हुनाले त्यो व्यक्तिको खुलाइदिन पर्यो। र अर्को चाहिँ अहिले जसरी त्यो सीसीटीभी फुटेज लुकाउने काण्ड भएको छ, जुन संसदीय समिति बन्यो तर त्यो संसदीय समिति प्रमाण ल्याएर बाहिर कारवाही गर्नका लागि होइन कि प्रमाण लुकाउनका लागि जुन किसिमको प्रक्रिया अहिले भएको छ त्यो प्रक्रिया चाहिँ खेदजनक छ।
अब यस्ता विषयहरूमा तपाईँ सामाजिक अभियन्ता मात्रै हुँदाखेरि सशक्त रूपले लाग्नुहुन्थ्यो, बोल्नुहुन्थ्यो। अहिले पार्टीमा जिम्मेवारी सम्हालिसकेपछि अलि बोल्न गाह्रो भएको।
होइन, पार्टीमा हामीले गरेका छौँ। यही पार्टीमा आइसके पछाडि पनि तीनवटा मुद्दा लगेर गएका छौँ। पहिलो पेट्रोलियम पदार्थको विरुद्धको कुरा, दोस्रो चाहिँ हामीले तपाईँको यो काठमाडौँ जिल्ला अदालतका न्यायाधीश र त्यहाँको एउटा अधिवक्ताज्यूको अडियो काण्डलाई, तेस्रो अर्थमन्त्रीज्यूका विरुद्धमा हामीले तपाईँको मुद्दा दायर गर्न टेकु प्रहरी परिसरमा पनि पुग्यौँ। र चौथो अहिले हामीले कर्णालीको दूरदराजमा जुम्लामा 33 केबीको लाइन जुन अहिले ठेक्का टेन्डर आह्वान गरिएको छ यसका लागि प्रयासरत गऱ्यौँ। त्यो भएको हुनाले हामी हिजोभन्दा अझै सशक्त भएर अगाडि बढिराखेका छौँ र केही कमी कमजोरी भएका होलान्, तर हामी अब त्यो कमी कमजोरीलाई छुपाउने होइन कि त्यसका साथ अगाडि बढ्ने र यसैका लागि चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको सुशासन विभागले भोलि आफ्नो कार्यपत्र प्रस्तुत गर्दैछ। त्यो कार्यपत्र अन्तर्गत रहेर देशैभरि हाम्रो समितिले त्यो काम गर्नेछ। हस्, धन्यवाद। हस्, thank you. केही छ अरू? छैन है। यो भेस्टको बारेमा चाहिँ अहिले हाम्रो यो भेस्ट चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको आर्थिक विभागले महामन्त्री धवल शमशेर राणाज्यूको नेतृत्वबाट यस्ता किसिमका भेस्टहरू बनिरहेका छन् देशभरि। हामीले आज लगाइरहेका छौँ र यसलाई अब देशव्यापक रूपमा हरेक ठाउँमा यो पुग्नेछन् र तपाईँले सहजै पाइनेछ। हस्, धन्यवाद। म साउन 10 भन्दा अगाडि गर्ने तयारीमा छु। हस्, धन्यवाद। होइन, एउटा कुरो चाहिँ संसदको माननीय सदस्य भनेको एउटा गरिमाय पद हो। गरिमाय पदमा बस्नुभएको एउटा माननीय सांसदले नेपाली भाषालाई राम्रोसँग उच्चारण गरिदिन पर्थ्यो, तर उहाँले गर्न के कारणले सक्नु भएन? अर्थात् उहाँलाई नेपाली नै नआउने भन्ने त पटक्कै होइन, किनभने उहाँ लामो समय विद्यार्थी राजनीति गर्नुभएको छ। अब त्यसमा के समस्या छ र त्यसको बारेमा अब नवीना लामाज्यूले नै यसको स्पष्टीकरण गर्नुपर्छ। अब यसमा मैले बोलेर पनि हुँदैन, हजुरले बोलेर पनि हुँदैन। अब फेरि टेक्निकल इरर पनि हुन पनि सक्छ, त्यो हो भनेपछि उहाँले भन्नु पर्यो टेक्निकल इरर हो भनेर। तर माननीय सांसद जस्तो गरिमा पदमा पुगेको व्यक्तिले यसरी नेपाली भाषालाई चाहिँ औच्चारण गरिरहँदाखेरि चाहिँ नेपाली भाषामाथि चाहिँ अप्ठ्यारो परेको एक हिसाबले तपाईँ राष्ट्रिय भाषामाथि नै एक किसिमले यो महत्त्व, राष्ट्रिय भाषाको महत्त्व चिन्हमाथि प्रश्न चिन्ह चाहिँ खडा भएको छ। हस्, धन्यवाद।
एमाले प्रमुख पदमा 98%, नेपाली काङ्ग्रेसले प्रमुख पदमा 86%, नेकपा माओवादी केन्द्रले प्रमुख पदमा 62%, नेकपा एकीकृत समाजवादीले प्रमुख पदमा 45% उम्मेदवारी दर्ता गराएको थियो। 4 निर्वाचित पालिका प्रमुख अध्यक्ष र 4 निर्वाचित उपप्रमुख उपाध्यक्ष सहित राप्रपाको कुल निर्वाचित प्रतिनिधि सङ्ख्या 307 रहेको छ। मैले यो तल अनुसूचित उपलब्ध गरेको छु, यसलाई मैले पढ्दिनँ, तपाईँहरूको हातमै छ। प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको तयारी। सम्भवतः मङ्सिरको पहिलो साता प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन सम्पन्न हुने देखिन्छ। यो सम्भावना अनुरूप निर्वाचन घोषणा भएमा हामीलाई 4 महिनाको समय उपलब्ध हुनेछ। निर्वाचन तयारीको लागि 4 महिना अत्यन्तै कम समय हो। यसर्थ हामीले तत्कालै युद्ध स्तरमा निर्वाचनको तयारी आरम्भ गर्नुपर्दछ। क. केन्द्रीय अध्यक्षको अध्यक्षतामा केन्द्रीय निर्वाचन परिचालन समिति गठन गर्ने। केन्द्रीय परिचालन समितिले 15 दिनभित्र निर्वाचन तयारी सम्बन्धी विस्तृत कार्ययोजना तयार गर्ने। ख. जिल्ला अध्यक्षको अध्यक्षतामा जिल्ला निर्वाचन परिचालन समिति गठन गर्ने। ग. उपयुक्त र लोकप्रिय उम्मेद्वारहरूको सम्भावित नामावली सङ्कलन प्रारम्भ गर्ने। घ. स्वतन्त्र व्यक्तिहरूलाई राप्रपाबाट निर्वाचनमा उम्मेद्वार हुन सार्वजनिक रूपले आह्वान गरिसकिएको छ र सबै जिल्ला समितिहरूले सम्पर्क र अनुगमन प्रारम्भ गर्ने। शासकीय स्वरूप र निर्वाचन प्रणालीमा सुधार। मुलुकमा विद्यमान भ्रष्टाचार र अस्थिरता अन्त्यका लागि वर्तमान शासकीय स्वरूप र निर्वाचन प्रणालीमा सुधार र परिवर्तन आवश्यक भएको छ। यही धरातलीय यथार्थलाई मध्यनजर गर्दै राप्रपाले पूर्ण समानुपातिक संसद र जनताले प्रत्यक्ष निर्वाचित गर्ने कार्यकारी प्रधानमन्त्रीको मोडल अघि सारेको छ। विश्वव्यापी प्रजातान्त्रिक अभ्यासको क्रममा सफल र प्रभावकारी साबित भएको अभिभावकीय संस्थाको रूपमा राजा रहने संवैधानिक राज संस्था सहितको प्रजातन्त्रका साथै सर्वधर्म समभाव पूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन धर्म सापेक्ष हिन्दू राष्ट्रको पक्षमा राप्रपा दृढ रहेको सर्वविदित छ। यसको अतिरिक्त तीन तहको सङ्घीयता होइन, केन्द्र र बलियो स्थानीय तह रहने व्यवस्था उपयुक्त हुने ठहर गर्दै आगामी सङ्घ र प्रदेशको निर्वाचनमा राप्रपाले यी विषयलाई जोरदार रूपमा उठाउनेछ। समय छँदै हाल कायम संरचनागत कमी कमजोरी र असफलतालाई सम्बोधन गर्न विश्वव्यापी अनुभव, सफलतम प्रजातान्त्रिक अभ्यास र नेपाली आवश्यकताको आधारमा संविधानले दिएको अधिकारको प्रयोगमा गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयताको खारेजी आवश्यक भएको छ। प्रजातन्त्रको रक्षा, भ्रष्टाचारको अन्त्य र देशमा स्थिरता कायम राख्न संविधानभित्र परिवर्तन अपरिहार्य भएको छ। राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापना पक्षमा राप्रपा कृत सङ्कल्पित छ। सञ्चार माध्यमको रणनीतिक प्रयोग, प्रचारको कार्ययोजना। देश यति बेला सङ्घ र प्रदेशको निर्वाचनको सङ्घारमा छ। पार्टीको केन्द्रीय महाधिवेशनको लगत्तै स्थानीय तहको निर्वाचनमा प्रवेश गर्नु परेकाले सम्पूर्ण संयन्त्रलाई व्यवस्थित र योजनाबद्ध ढङ्गबाट परिचालन गर्न सकिएन। आम सञ्चार माध्यम र न्यू मिडिया सामाजिक सञ्जाललाई अझै प्रभावकारी बनाउन सकिन्थ्यो। स्थानीय तहको निर्वाचनको अनुभवको आधारमा सङ्घ प्रदेशको निर्वाचनमा प्रचार रणनीति बनाउनु वाञ्छनीय हुनेछ। आम रूपमा पार्टीको प्रचार संयन्त्र प्रभावकारी हुन सकेको छैन। ठूला भनिने राजनीतिक दलले आफ्नै प्रत्यक्ष अप्रत्यक्ष सञ्चार गृह चलाउने, पार्टीको लगानी गर्ने, पार्टी निकटका सदस्यलाई सञ्चार संस्था स्थापना गर्न प्रेरित गर्ने, तदनुरूपको वातावरण बनाइदिने र निर्वाचनको समयमा सङ्गठित र योजनाबद्ध ढङ्गबाट मिडियाको परिचालन गर्ने गरेका छन्। विशेष गरी कम्युनिस्ट पार्टीहरूमा यस्तो अझै बढी हुने गरेको छ। राप्रपाले यसखालको अभ्यास अहिलेसम्म गरेको छैन। राप्रपाले पनि आफ्ना सदस्यहरूमध्येबाट नै सञ्चार संस्थाहरूको स्थापना जोड दिनुपर्दछ। तथापि अर्को निर्वाचन सम्मुखमा आइसकेकाले प्रचारको थप योजना बनाउनु अति आवश्यक छ। अडियो, भिडियो, छापा र अनलाइन न्युज पोर्टललाई व्यवस्थित र योजनाबद्ध ढङ्गबाट परिचालन गर्ने तयारी हुनुपर्दछ। यसका साथै पार्टीको एपको प्रयोग गर्ने, सामाजिक सञ्जालको भरपूर प्रयोग गर्ने, सञ्चार गृहसँग समन्वय र बिट हेर्ने सञ्चारकर्मीसँग नियमित सम्पर्क संवाद कायम राख्ने, पार्टीको सैद्धान्तिक वैचारिक पक्षको व्यापक प्रचार गर्ने, कार्यक्रममा गतिविधिहरूको प्रचार गर्ने, पार्टीको बृहत्तर हित विपरीतका गतिविधिलाई निरुत्साहित गर्ने, भ्रमपूर्ण समाचारको समयमै खण्डन र प्रतिवाद गर्ने, उम्मेद्वार केन्द्रित प्रचार सामग्री बनाउने, प्रचार गर्ने, समानुपातिक मतका लागि पार्टीले विभिन्न शैली अपनाउने र त्यसको व्यापक प्रचार गर्ने, पार्टीको वेबसाइट नियमित अद्यावधिक गर्ने। असंलग्न परराष्ट्र नीतिको विचलन। लामो समयदेखि मुलुकले अङ्गीकार गर्दै आएको संयुक्त राष्ट्रको बडापत्र र पञ्चशीलमा आधारित असंलग्न परराष्ट्र नीतिमा विचलन प्रारम्भ हुनु दुर्भाग्यपूर्ण छ। भूराजनैतिक संवेदनशीलता र फरक राजनैतिक व्यवस्था भएका आर्थिक र सामरिक दृष्टिकोणले विश्व शक्तिको रूपमा उदाउँदै गरेका दुई ठूला राष्ट्रबीच रहेको भूपरिवेष्टित मुलुक भएको कारणले पनि परराष्ट्र नीति सञ्चालनमा परिपक्वता र सन्तुलनको आवश्यकता स्वाभाविकै हो।
विश्व शीत युद्धबाट ग्रसित हुँदा र शक्ति राष्ट्रहरूको पक्ष विपक्षमा ध्रुवीकृत भएको अवस्थामा पनि नेपालले उच्च कूटनीतिक सुझबुझको कारण सबै शक्ति राष्ट्रहरूको सहयोग लिन र सबैसित मैत्रीपूर्ण सम्बन्ध कायम राख्न सफल भएको थियो। तर एमसीसी प्रकरणमा ठूला राजनैतिक दल र सरकारले अवलम्बन गरेका अपरिपक्व कूटनीतिले नेपाली जनतालाई विभाजित मात्र तुल्याएन, मित्र राष्ट्रहरूको हामीप्रतिको विश्वासलाई समेत कमजोर तुल्याएको छ। एमसीसी, एसपीपी जस्ता प्रकरणले विश्व शक्ति राष्ट्रहरूलाई नेपालमा प्रत्यक्ष अप्रत्यक्ष रूपले सक्रिय तुल्याउन सक्ने वातावरण निर्माण गरेको छ, जो स्वाधीन राष्ट्रको लागि चिन्ताको विषय बनेको छ। केही राजनीतिक दलका नेताहरू सत्ता स्वार्थका लागि जे पनि गर्न तयार हुनु र सत्तामा पुग्न र सत्ता जोगाउन विदेशीको साथ, सहयोग र समर्थन चाहिन्छ भन्ने मानसिकताले ग्रस्त हुनाले पनि विदेशी प्रभाव, दबाव र हस्तक्षेप बढ्न थालेको छ। नेपाली काङ्ग्रेस, एमाले र माओवादी लगायत दलहरूले सत्तामा रहँदा र नरहँदाको परराष्ट्र नीति सम्बन्धी धारणामा फरक फरक आउनु पनि सकारात्मक पक्ष होइन। राष्ट्रहित सर्वोपरि हुन्छ। दल र दलका नेताका स्वार्थ हेरेर वैदेशिक नीति निर्धारण गर्नु गलत हुन्छ। हाम्रो परराष्ट्र नीति हाम्रो राष्ट्रिय स्वार्थबाट निर्देशित हुनुपर्दछ। परराष्ट्र नीति सञ्चालनमा राष्ट्रिय सहमति कायम हुनुपर्दछ भन्ने राप्रपाको दृष्टिकोण छ। परराष्ट्र नीतिका सम्बन्धमा बडा महाराज धीराज पृथ्वीनारायण शाहको दिव्य उपदेश आज पनि उत्तिकै सान्दर्भिक छ भन्ने राप्रपाको विश्वास छ। अब यो भावी कार्यक्रम कार्ययोजना यो बिचमा छ, यो पछि छुट्याएर हामीले गर्नुपर्ने हो। यो लाइन मिल्या छैन र म पढेर सुनाउँछु, अगाडि पछाडि भएको छ। यो भावी कार्यक्रम के र कहिले भने जनआन्दोलनका कार्यक्रम कार्यान्वयन भने साउनको दोस्रो हप्ताबाट, विधान कार्यपत्र प्रकाशन, सचिवालय व्यवस्थापन, विभागहरू गठन पुनर्गठन साउनको तेस्रो हप्तासम्ममा, जनवर्गीय सङ्गठनहरूको महाधिवेशन आयोजक समिति गठन साउन 15 गतेसम्म, जिल्लाहरूको वर्गीकरण साउन महिनाभित्र, प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा पार्टीको तर्फबाट उम्मेद्वार बन्न पार्टीभित्र र बाहिर सार्वजनिक आह्वान गर्ने, सम्भावित उम्मेद्वारको सूची तयार गर्ने यो साउन महिनाभित्रै, प्रदेश स्तरीय प्रशिक्षण सम्पन्न गरी जिल्ला स्तरीय प्रशिक्षण कार्यक्रम आरम्भ गर्ने साउन महिनाभित्र, सबै विभागहरूले विभागलाई पूर्णता दिने र आफ्नो कार्ययोजना पेश गर्ने साउन महिनाभित्रै, सबै जनवर्गीय सङ्गठनहरूले भदौभित्र महाधिवेशन सम्पन्न गर्ने गरी कार्ययोजना पेश गर्ने साउन तेस्रो हप्ताभित्र, केन्द्र, प्रदेश र जिल्ला तहमा बुद्धिजीवी, पत्रकार, उद्योगी, व्यवसायी र समाजका अगुवाहरूसँग अन्तर्क्रिया गर्ने साउन महिनाभित्र, नयाँ सक्रिय सदस्य बनाउने, पुरानाहरूको परिचय पत्र अभियानको रूपमा वितरण गर्ने भदौ महिनाभरि, सबै जिल्लाहरूले सबै स्थानीय तहमा पार्टी प्रवेश कार्यक्रमलाई अभियानको रूपमा सञ्चालन गर्ने, जनसभाहरू आयोजना गर्ने भदौ महिनाभरि, भदौ महिनालाई जनसभा र पार्टी प्रवेशको महिनाको रूपमा उपयोग गर्ने, केन्द्रीय कार्य समितिको विस्तारित बैठक आयोजना गर्ने भदौ अन्तिम साता, निर्वाचन घोषणापत्र तयारी गर्ने साउन तेस्रो हप्ताबाट। यहाँ छुट्यो जस्तो लाग्यो। प्रदेश तथा प्रतिनिधि सभाका उम्मेद्वारहरूको अन्तिम नामावली तयार गर्ने भदौ मसान्तभित्र, आगामी प्रदेश र प्रतिनिधि सभाको निर्वाचनसम्मका लागि पदाधिकारी सदस्यहरूको भूगोल सम्बन्धित विशेष जिम्मेवारी निर्धारण गर्ने श्रावण मसान्तसम्म। र अन्तमा देश अहिले चौतर्फी सङ्कटमा छ। देशलाई माया गर्ने सबै नेपालीलाई यो चिन्ताले सताएको छ। गैर जिम्मेवार प्रमुख राजनीतिक दलको स्वेच्छाचारिताले प्रजातान्त्रिक प्रणाली नै असफलताको घेरामा परेको छ। संवैधानिक व्यवस्थामाथिको खेलवाडले प्रजातान्त्रिक शक्ति सन्तुलन र शक्ति पृथकीकरणमाथि नै धावा बोलेको छ। फलत सरकार सरकार जस्तो छैन, अदालत अदालत जस्तो छैन र संसद संसद जस्तो छैन। भ्रष्टाचारबाट राज्यका हर तह र तबका ग्रसित छन्। सङ्घीयता सँगसँगै सिंहदरबारको फोहोर गाउँ गाउँ पुगेको छ। आर्थिक चुनौती र सामाजिक विचलन पनि उत्तिकै कहाली लाग्दछ। नेपाल युवाहरूको देश हो। बहुसङ्ख्यक नागरिक यहाँ युवा छन्, तर विडम्बना भन्नुपर्छ युवा हितप्रति सरकारलाई कुनै चासो र चिन्ता छैन। शिक्षा, रोजगार र अवसरका लागि युवाहरू विदेश भासिन बाध्य छन्। यस परिवेशमा नेपाल एक प्रकारले श्रमिक उत्पादन गर्ने कारखाना झैँ बनेको छ। त्यसैले आजको दिनमा देशलाई माया गर्ने हरेक नागरिक चिन्तित छन्, जबकि प्रमुख राजनीतिक दल र तिनका नेताको प्राथमिकतामा सत्ता स्वार्थ बाहेक केही छैन। कुर्सी बचाउने खेलको अतिरिक्त केहीमा तिनको रुचि छैन। समृद्धि, विकास र समावेशीकरणको नारा जनता झुक्याउने खेल रहेछ भन्नेमा अब दुई मत रहेन। हालको व्यथिति र विसङ्गतिको निराकरण सतही रूपमा प्राप्त गर्न सकिन्न। असफल प्रमाणित भइसकेको राजनैतिक नेतृत्वको अवतरण र प्रणालीगत त्रुटि सच्याउनुको विकल्प हामीसँग छैन। भ्रष्टाचार मुक्त समाज र सुशासन नै समस्याका समाधान हुन्। यस मानेमा गणतन्त्र, धर्मनिरपेक्षता र संहिताको खारेजी समयका माग हुन्। यसै सन्दर्भमा देशको सुदूर भविष्य आत्मसात गरेर आगामी निर्वाचनमा मतदान गर्न आम मतदातामा हामी आह्वान गर्दछौँ। पटक पटक असफल साबित भइसकेका राजनैतिक दल र नेतालाई फेरि कुर्सीमा पुर्याउने कि इमान्दारी, निष्ठा र उच्च नैतिक बलको धरातलमा खडा भएर देशलाई नयाँ बिहानीतर्फ लैजाने प्रण गर्ने विकल्प रोज्ने निर्णय जनताको हातमा छ। जहाँसम्म राप्रपाको सवाल छ, देशभन्दा माथि केही छैन भन्ने कुरामा राप्रपा प्रष्ट छ, सदैव कटिबद्ध छ। जनताको चाहना राप्रपाको सर्वोपरि साध्य हो, यसमा अलिकति पनि दुविधा छैन। जनताको साथमा भ्रष्टाचारको अन्त्य गर्ने, देशमा सुशासन कायम गर्ने, सनातन हिन्दू राष्ट्र र राजासहितको प्रजातन्त्र पुनर्स्थापना गर्ने लक्ष्यमा राप्रपा दृढ छ। यसै लक्ष्यका साथ राप्रपाले सडक र सदन दुवै विकल्प अनुसरण गरेको छ। देशले मागेको प्रजातान्त्रिक विकल्प उपलब्ध गर्न राप्रपा सदा सर्वदा जनताको साथमा छ।